कुरो नानी पत्मा जाने। दाउरा खोलै त स्याहार परेको पर्ने पो हुन्छ। आइया। कता खुकुरी?
Udah nanti.
जुठाउँदैछ हेर त।
सबै सक्यो हिजो भनेर जाँड खानु पऱ्यो। यति हात भएको त लान्छ छोरी मान्छेले, हात छैन त लान्छ। खोले।
ला।
सक्छन् भनेको मैले। बोल्दैन बोल्यो। त्यसै म फुर्सद पाएँ।
आसमा जाउँ भन्दै थियो नरेशको बुढीले। त्यसको लुगा धोई भिजाइरहेको पर धुन भनेको, घाममा सुकाउनु होइन लुगाहरू धुँदै।
नेपाल बनाउनेहरूले।
कसै गयो अरे। त्यसको दिपकको राम्रो चामल भन्दै त्यो कति 1450 कतिको भन्थ्यो। ए उम्री पो सकेको।
डोरी के छ?
के कति लाग्यो चामल फेरि?
यतिको हुन्छ।
यसले सेभ गर्छ रहेछ नि त।
त्यसको मासु चिलाउँदैछ। यहाँ दिपकले लुगा सुकाउने ठाउँ बनाएको नि कहाँ भत्काइ पठायो खै।